हावा बनेर बाँच्नेहरूलाई हावाले नै एक दिन उडाउनेछ अनि कहीँ खोजे पनि उनीहरू भेटिने छैनन्। भन्छन् नि, बालुवाको महल बनाउनेहरू कुन बेला भत्किन्छन् पत्तै हुँदैन। उसै जीवनका हरेक यात्राहरूमा आफूलाई बलियो बनाएर जान सक्यो भने सधैँ बलियो घर जस्तै बलियो मान्छे बन्न सक्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। त्यसै गरी पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। हो, मैले सुरुमा भनिसकेँ, जीवनका हरेक यात्राहरूलाई साँच्चीकै बलियो बनाउने हो भने हावा जस्तो गरी उड्न जरुरी छैन। ती हावा जस्तै हुनेलाई, हावा भए बनेर बाँच्नेलाई हावाले नै एक दिन उडाउनेछ। त्यसै गरी बालुवाको घर बनाउँदै बस्नेलाई त्यही कच्चा र बालुवाको घर जस्तै भताभुङ्ग हुनेछ भनेर मैले तपाईँहरूसँग सुरुमा भनिसकेँ। आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने सबैमा सेयर गरिदिनुहोस्, पुरानै हुनुहुन्छ सबैमा सेयर गरिदिनुहोस्। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा राख्दै नम्बर 1 को कुरा गर्दैछु। जीवन बदल्नका लागि 10 सुरक्षित टिप्सहरूमध्ये यो एउटा अत्यन्तै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग सेयर गर्दैछु। माइन्डसेट, बलियो सोचाइ हामीले बनाउनु पर्छ। जसले बलियो सोचाइ राखेन अथवा बलियो सोच उसमा छैन भने ऊ कहिले पनि सफल हुन सक्दैन, गन्तव्यसम्म पुग्न सक्दैन। यदि मानौँ न हामी काठमाडौँको यात्रामा छौँ, मानौँ न हामी काठमाडौँका यात्राहरूमा अगाडि बढिराखेका छौँ, तर जीवनमा आफूलाई बलियो नबनाएर अगाडि बढाउन सकेनौँ भने कहिले पनि अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले बलियो सोच बनाउन जरुरी छ। जसको बलियो सोच छ उही गन्तव्यसम्म पुग्ने हो। हेर्नुहोस्, मनमै कता कति डर भइराखेको छ, म त सक्दैन कि, ओहो म त बुढो भएँ साँच्चीकै भन्ने सोच राखेको छ भने आजैबाट त्यागिदिनुहोस्। बलियो सोच भयो भने पक्कै पनि जीवन बदल्न सकिन्छ। जीवन बदल्नका लागि नम्बर 1 को टिप्स थियो माइन्डसेट अथवा बलियो सोचाइ बनाउने भन्ने कुराहरू। नम्बर 2 मा बी करेज एन्ड केयरिङका कुराहरूलाई ध्यान दिनुपर्छ। भन्न खोजेको कुरा के हो भने अरूको बारेमा सोच्नु र बी करेज एन्ड केयरिङका कुराहरू यहाँनिर छन्। अरूको बारेमा सोच्नु र सहयोग गर्नु भन्ने कुराहरू सोच हुनुपर्छ। जसले अरूको बारेमा सोच्छ र सहयोग गर्छ, आफूलाई पनि के गर्छ, अगाडि बढाउँछ, केयर गर्छ भने अवश्य पनि त्यो मान्छेले आफ्नो जीवन बदल्न सक्छ भन्ने कुराहरू हामी हेर्न सक्छौँ अथवा हामी बुझ्न सक्छौँ। कैयौँ मान्छेले अर्काको केयर नगरी सिर्फ मलाई मात्रै भयो भन्ने सोच राख्छ अनि के गर्छ, बेला बेला फेल हुन्छ। हेर्नुहोस्, ऊ कहिले पनि अगाडि बढ्न सक्दैन। जस्तै त्यो डाँडाको एउटा रुख हावा लाग्यो भने चराचुरु भाँचेर लान्छ नि, हो। यदि त्यो डाँडामा अरू पनि रुख भएपछि बिस्तारै ऊ बाँच्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सधैँ अरूको बारेमा सोच्न पनि जरुरी छ। जसले सामूहिक रूपमा आफूले सोच्यो सबै चाहिँ हुनुहुन्छ है, हामी सबै छौँ है भन्ने उद्देश्यका साथ अगाडि बढ्यो भने पक्कै पनि सफल मान्छे बन्न सक्छ, जीवन बदल्न सक्छ। उसले त्यो बदल्न सक्ने त्यसले ल्याकत राख्छ, त्यो हिक्मत राख्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि अरूको बारेमा सोच्नु र सहयोग गर्नलाई कहिले पनि अगाडि बढ्नका लागि नरोकिनुहोस्। जहाँ जानु छ त्यो यात्रा पूर्ण रूपमा तय गर्नुहोस्। जे गर्नुहुन्छ सफल गर्नुहोस्, जे गर्नुहुन्छ राम्रो गर्नुहोस्। हामी जहिले पनि कैयौँ असफल हुने व्यक्तिहरूको एउटा मात्रै त्यो काम छ, उसले पहिला सुरु गर्छ र त्यसको अन्त्य कहिले पनि गर्दैन। उसै हामी पनि असफल हुनुको पछाडिको कारण यही हो कि जहिले पनि उसले असफल हुने कुराहरू गर्ने गर्छ। उसले जहिले पनि के गर्छ, सुरुवात गर्छ, उसको अन्त्य गर्दैन। त्यसो भएको हुनाले ऊ सधैँ सधैँ विफल हुने गर्छ, ऊ सफल हुँदैन। नम्बर 3 को कुरा गर्दैछु, don't be सेल्फिसका कुराहरू यहाँनिर छ। म म भन्ने भावना हटाउनुहोस् है। जहिले पनि मभन्दा अर्को छैन भन्ने घमण्ड। हेर्नुहोस्, यो घमण्डले मान्छेलाई के गर्छ, एकदमै तल बनाउने गर्छ। घमण्डले मान्छेलाई के गर्छ, एकदमै छिटै उडाइदिन्छ। मैले अघि सुरुमा भनेका थिएँ नि, हावा बनेर बाँच्नेहरूलाई हावाले नै उडाउँछ भनेको कुरा यहाँ छ। घमण्ड यस्तो चिज हो कि त्यो कुन बेला चाहिँ त्यो काँडाले गोप्ने हो र काँडाले प्वाल पार्ने अनि त्यही बेलुन जस्तै हावामै फुस्किएर जाने हो। त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, त्यो कुरा चाहिँ जान्न जरुरी छ। त्यसो भएको हुनाले म म भन्ने भावना हटाउनुहोस्, हामी भन्ने भावनाले अगाडि बढ्नुहोस्। हामी भन्ने भावना भयो भने पक्कै पनि कुनै पनि कामहरू सफल बनाउन सक्छौँ, चाहे सङ्घ संस्था होस्, चाहे घर होस्, चाहे यो समाज होस्, जुन क्षेत्रमा छौँ नि हामी त्यो क्षेत्र चाहिँ बलियो बनाउन सक्छौँ हामी भन्ने भावनाले। त्यसै गरी बी हाइजेनिकका कुराहरूलाई हामीले ध्यान दिन सक्छौँ। जस्तै बी हाइजेनिकका कुराहरूलाई कसरी ध्यान दिने अथवा सरसफाइका कुरालाई कसरी ध्यान दिने कुरा यहाँनिर छ है। हामी पानी कस्तो पिउँदैछौँ त्योसँग सम्बन्धित रहन्छ जीवनका हरेक यात्राहरूमा। त्यसै गरी खाना कस्तो खाँदैछौँ त्यो कुरासँग ध्यान दिनुपर्छ। त्यसै गरी कस्तो ठाउँमा सुत्दैछौँ त्यो कुरा पनि एकदम ध्यान दिनुपर्छ। कस्तो गरी हामी सरसफाइमा ध्यान दिन्छौँ यो कुरा पनि एकदम ध्यान दिनुपर्छ। भन्न खोजेको कुरा के हो भने हामी जस्तो खायौँ नि हाम्रो व्यवहार त्यस्तै हुने गर्छ। कसरी फोक्टे कुरा गर्ने भनेर तपाईँ पक्कै पनि भन्नुहुन्छ, सत्य कुरा यहाँनिर छ। हामी यदि जाँड खायौँ अथवा रक्सी खायौँ, अल्कोहल पियौँ भने हाम्रो बानी के हुन्छ होला एकचोटि कल्पना गर्नु त। हो त्यसै हाम्रो खानाहरूमा पनि राम्रो खाना, सफा खाना खायौँ भने हाम्रो शरीर नै स्वस्थ भइदिन्छ। त्यसो भएको हुनाले सरसफाइमा ध्यान दिने कुराहरूलाई कहिले पनि नछोडौँ। पुरा कतिपय साथीहरूलाई देख्न सकिन्छ गनाउँदै हिँड्नु भएको हुन्छ, होइन, कपडा सफा लाउनु भएको हुन्छ, भित्र चाहिँ कता कति मैलो गनाउने हुन्छ। हेर्नुहोस् त कति लाजमर्दो कुरा हो, कुरा यहाँनिर छ। त्यसो भएको हुनाले जहिले पनि सरसफाइमा ध्यान दिउँ र सरसफाइ भएर टक्क अगाडि बढौँ। किनभने च्यातिएको कोट हुँदैमा केही फरक पर्दैन, तपाईँ यदि सफा छ भने सफा गर्न लगाउँ भनिन्छ नि। योभन्दा अगाडि हामीले सुनेका थियौँ पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भनेको कुरा यहाँनिर छ। त्यसो भएको हुनाले शिक्षा लिने कुरामा पुरानै किताब भए केही फरक पर्दैन, नयाँ किताब भए केही फरक पर्दैन, तर पुरानो कोट हुँदैमा केही फरक पर्दैन भनेको छ। त्यसो भएको हुनाले बी हाइजेनिकका कुराहरूलाई यसरी ध्यान दिन सकिन्छ। नम्बर 5 मा स्ट्रङ डिसिप्लिनका कुराहरूलाई ध्यान दिनुपर्छ। हरेक कामप्रति लगनशीलता हुनुपर्छ, त्यो खालको डिसिप्लिन हुन जरुरी छ, अनुशासनमा हुन जरुरी छ। जे गर्नुहुन्छ त्यो कुरा अनुशासित हुन जरुरी छ क्या। त्यसो भएको हुनाले कामप्रति लगनशीलता हुन जरुरी छ, त्यो कामप्रति बलियो हुन जरुरी छ। जसरी हरेक कामप्रति लगनशीलता भएर अगाडि बढ्नुहुन्छ नि, त्यही मान्छे मात्रै सफल हुन सक्छ, त्यही मान्छे मात्रै उपयुक्त हुन सक्छ, त्यही मान्छे मात्रै सफलतामा पुग्न सक्छ। कुनै एउटा सगरमाथा चढ्ने व्यक्तिले के गर्छ होला एकचोटि बुझौँ त। ऊ निरन्तर लागिरहन्छ, उसँग लगनशीलता हुन्छ, अनुशासन हुन्छ, डिसिप्लिन हुन्छ। भन्न खोजेको कुरा यहाँ छ। बाटोमा कति धेरै अप्ठ्यारा बाटोहरू पार गर्नुपर्छ होला, एकचोटि कल्पना गरौँ त। हो, त्यसो भएको हुनाले हरेक व्यक्तिहरू साँच्चीकै सफलताको एउटा शिखरमा पुग्न चाहने व्यक्तिले कहिले पनि ऊ के गर्छ, लगनशीलता भएर अगाडि बढ्छ। कैयौँ खुट्किलामा केही बेर रोकिनु पर्ला, तर पनि ऊ निरन्तर आफ्नो यात्रा चालिरहन्छ। अनि मात्रै ऊ सफल व्यक्ति बन्न सक्छ, अनि मात्रै सफलतम जीवन जिउन सक्ने व्यक्तिको एउटा आधार बनाउन सकिन्छ। त्यसो भएको हुनाले उसको डिसिप्लिन चाहिँ के हुन्छ, स्ट्रङ हुने गर्छ। ऊ हरेक कामप्रति लगनशीलता भएर अगाडि बढ्ने कोसिस गर्छ। हेर्नुहोस्, कम्युनिकेसन स्किल हेर्नुहोस्, किन त जीवन साँच्चीकै बदल्ने हो भने कम्युनिकेसन स्किललाई निकै ध्यान दिनुपर्छ। सबैसँग खुलेर बोलचाल गर्न सक्ने अवस्था हुनुपर्छ। कुनै व्यक्ति तपाईँसँग ठुलो नेता बन्दैछ भने उसले कम्युनिकेसन स्किललाई कसरी ध्यान दिएको छ, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले सबैसँगै खुलेर बोलचाल गर्न सक्ने त्यो क्षमता राख्नुपर्छ, अथवा अन्तर्संवाद गर्न जान्नुपर्छ, एक आपसमा समन्वय गर्न जान्नुपर्छ। मैले मात्रै जानेको छु, मेरा मात्रै कुरा सुन्ने भनेर बढ्ता बोलियो भने अर्को मान्छेले सुन्दैन। अहिले सुन्ने मान्छेको कमी छ, हेर्नुहोस्, बुझ्ने मान्छेको कमी छ। त्यसो भएको हुनाले जहिले पनि उनीहरू धीरतापूर्वक बस्नका लागि तपाईँ पहिला नै कुरा गर्नुहोस् न, सँगसँगै खुलेर बोलचाल गर्दै अगाडि बढ्नुहोस् न। त्यसो भएको हुनाले कम्युनिकेसन स्किललाई एकदमै ध्यान दिनुपर्छ। त्यसै गरी क्यान्ट रोल your इमोसन्सका कुरालाई ध्यान दिनुपर्छ। अरूलाई आफूलाई परिस्थिति अनुसार बदलिन सक्नुपर्छ। आफ्नो रोल कस्तो छ, चेन्ज हुने रोल कस्तो छ, परिस्थिति अनुसार आफूलाई बदल्न सक्नुपर्छ। परिस्थिति कस्तो छ, घाम लागिराखेको छ, पानी परेको छ भने रेनकोट ओढ्न थाल्यो भने के हुन्छ होला? यति धेरै गर्मी हुन्छ, यति धेरै घाम हुन्छ, कुरै छोडौँ। यदि पानी परिराखेको छ, नाङ्गै हिँड्यो, अब पानी परेको छैन भने के त्यो मान्छेलाई के भन्छन् होला, पागल भन्छन् होला, होइन? दिमाग खुस्क्यो कि क्या हो भन्छन्। हो, त्यसो भएको हुनाले हामीले हरेक काम हरेक कुराहरूलाई के गर्न सकिन्छ भने परिस्थिति अनुकूल, परिस्थिति अनुसार बदल्न सक्नुपर्छ। कसरी कुन बेला कस्तो लुगा लगाउने, कुन बेला कस्तो खाना खाने, कुन बेला कसरी बोल्ने भन्ने कुरा पनि एकदम ध्यान दिनुपर्छ। जस्तै नजिकै कोही आफन्त बित्नु भएको छ, त्यहाँ गएर हा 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 गर्न लाग्यो भने भयो त भएन नि। त्यहाँ गएर एकदमै राम्रो व्यक्तित्व हुनुहुन्थ्यो, निकै हामीलाई घाटा भएको छ हैन, निकै हामीले क्षति बेहोर्नु परेको छ भनेर यसरी बोल्न सकियो भने त्यहाँ चाहिँ के गरिन्छ, फरक मान्छे बन्न सकिन्छ, फरक व्यक्तित्व बन्न सकिन्छ। त्यसो भएको हुनाले नम्बर 8मा बी केयरफुलका कुराहरूलाई है, किन त भन्दा पर्याप्त पानी पिउने बानीलाई एकदमै होसियारीपूर्वक पिउनु पर्ने अवस्था रहन सक्छ। किनभने हामीले जहिले पनि पर्याप्त पानी पिउने कुरा कहिले पनि हामी ध्यान दिनौँ, ए भइहाल्छ नि के खानु पानी भन्ने हामी सोच्छौँ, तर पर्याप्त मात्रामा पानी पिउने बानीको विकास चाहिँ तपाईँ र हामीमा हुनुपर्छ साँच्चीकै सफल मान्छे बन्ने र जीवन बदल्नु छ भने। त्यसै गरी इगो, thank you and सरीका कुरालाई एकदमै ध्यान दिने। कहिलेकाहीँ त्यो खालको इगो नलिउँ, सरी भनौँ, धन्यवाद भनौँ होइन, त्यस्तो भन्न सकियो भने त्यो इगोलाई साइड लाउन सकिन्छ। त्यो रिस हुन्छ नि, कहिलेकाहीँ यति धेरै रिस उठिराखेको हुन्छ, त्यो रिसकै कारण कैयौँ व्यक्तिहरूलाई हामी राम्रो मान्दैनौँ, कुरा यहाँ छ। त्यसो भएको हुनाले जहिले पनि इगोलाई चाहिँ एकदम ध्यान दिउँ। नम्बर 10मा मैले भन्दैछु बी हेल्थका कुरालाई ध्यान दिउँ अथवा स्वस्थलाई ध्यान दिउँ। मोबाइल फोन कम, सबेरै उठ्ने, खानपिनमा ध्यान दिने, मोटोपन घटाउने, एक्सर्साइज गर्ने, ध्यान मेडिटेसनहरूमा ध्यान दिने, यस्तो यस्तो कुराले के गर्छ भने हरेक व्यक्तिको जीवन बदलिन सक्छ। जसरी अन्तिममा तपाईँसँग भन्नै पर्छ, मोबाइलले आफूलाई अपडेट गराउँदै गराउँदै यहाँसम्म आइपुगेको छ। आफूलाई अपडेट गराउँदै गर्दा हामी पनि त्यहाँसम्म आइपुग्ने बाचा गर्दै बाँकी समय फेरि पनि भेटौँला। अहिले यो अमूल्य समय दिएर मलाई हेरिदिनु सुनिदिनुभयो, तपाईँहरू सम्पूर्णको जय होस्। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।